नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ सही तरिकाले कसरी चाहिँ हामीले इपिएस आइडी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु हैन। योभन्दा अगाडि पनि तपाईहरुको लागि मैले भिडियो बनाएकै थिएँ, तर साथीहरूले बनाउँदाखेरि चाहिँ साथीहरूले एउटै प्रब्लम फेस गरिराख्नु भएको भनिराख्नु भएको छ हैन। Only those who have pass the EPS TOPIK are eligible to sign up भनेर देखाइरहन्छ सर, किन हामी पास भएको होइन र भनेर यस्तो किसिमको म्यासेजहरू गरिराख्नु भएको छ हैन। तपाईहरुले चाहिँ कुन तरिकाले गर्दाखेरि चाहिँ यस्तो देखाइरहेको छ र कसरी बनाउँदाखेरि चाहिँ इपिएस टपिक आइडी सजिलैसँग बन्छ भन्ने विषयमा चाहिँ यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
सबैभन्दा पहिला त हामी गुगलमा जानु पर्यो हैन। गुगलमा गएर तपाईले इपिएस आइडी लगइन लेख्नुहोस्। त्यसपछि तपाईले माथि नै इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर लेखेको देख्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हामी यो वेबसाइटमा आउँछौँ हैन, जहाँबाट हामी आइडी बनाउँदैछौँ। माथि तपाईहरूले श्रीलङ्काको झन्डा देख्नुभयो होला, त्यसलाई हामी चेन्ज गरेर नेपाल बनाउँछौँ र गोमा थिच्छौँ। गोमा थिचिसक्नु भइसकेपछि चाहिँ सम्पूर्ण कुराहरू फेरि पनि हाम्रो नेपालीमा भएर आउँछ। अलिकति तल सारेर हेर्ने भने तपाईँले आइडी, पासपोर्ट, लगइन, साइन up लेखेको देख्नुभयो होला हैन। आइडी पासपोर्ट छ भने त्यहाँ हाल्ने हो, छैन भने चाहिँ अब हामी साइन अपमा थिच्छौँ। साइन अपमा थिचिसकेपछि चाहिँ तपाईँहरूलाई त्यहाँनिर दुईवटा मेथड हुन्छ हैन, तपाईँहरूले जुन चुज गर्दा नि हुन्छ। अहिले चाहिँ धेरै जस्तो प्रब्लम चाहिँ माथिकोमा भइरहेको छ, त्यही पनि एकचोटि ट्राई गरौँ हैन। तपाईँहरूले फेस गरिरहेको प्रब्लम चाहिँ माथिबाट बनाइराख्नु भएको छ जस्तो मलाई लाग्छ है। यसमा चाहिँ तपाईँहरूको जुन हाम्रो एडमिट कार्डमा भएको त्यो 006 2023 C लेखेको त सबैकोमा कमन नै होला हैन। त्यो नम्बर राख्ने र तल चाहिँ पासपोर्ट राख्नुपर्ने हुन्छ हैन। यो एकचोटि राम्रोसँग चेक गर्ने अनि पुष्टि गर्नुहोस् लेखेको ठाउँमा थिच्ने। यसो गर्दाखेरि चाहिँ तपाईँहरूको यही देखाइरहेको होला हैन, only those who have pass the EPS TOPIK are eligible to sign up भनेको छ हैन। यसबाट गर्दाखेरि चाहिँ यो प्रब्लम आइरहेको छ। हामी एकचोटि ब्याक जान्छौँ पहिलाकै ठाउँमा र हामी त्यो जन्म मिति, पासपोर्ट वा नागरिकता नम्बर भनेको ठाउँबाट चाहिँ हामी ट्राई गर्छौँ है। यसमा थिचिसक्नु भइसकेपछि यसमा चाहिँ तपाईँहरूको जन्ममिति चाहिने हुन्छ। जन्ममिति लेख्दाखेरि चाहिँ हजुरहरूले चाहिँ सुरुमा इयर, त्यसपछि मन्थ र त्यसपछि डे लेख्नुहोला र तल पासपोर्ट राख्नुहोला र यसलाई पनि एकचोटि राम्रोसँग चेक गर्नुहोला आफूले हालेको कुराहरू ठिक छ कि छैन। त्यसपछि पुष्टि गर्नुहोस् भन्नुहोस्। त्यहाँ थिचिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँनिर 5 ठाउँमा चाहिँ तपाईँहरूले I agree गर्नुपर्ने हुन्छ हैन। 5 ठाउँमा चाहिँ हजुरहरूले टिक लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले लाइनले टिक लगाउँदै जानुहोस् हैन। तल तल सार्दै जानु भइसकेपछि त्यहाँनिर तपाईँहरूले I agree भन्ने देख्नुहुन्छ। 5 ठाउँ हुन्छ यो हैन। 5 ठाउँ नै तपाईँहरूले चाहिँ I agree गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले पढिराख्नु पर्दैन हैन, सरासर I agree गरिदिनु भए हुन्छ है। 5 ठाउँ नै I agree लेखिसक्नु भएपछि साइडमा नेक्स्ट देख्नुभयो होला, त्यो नेक्स्टमा थिचिदिनुहोस्। नेक्स्टमा थिचिसक्नु भइसकेपछि चाहिँ त्यहाँनिर तपाईँहरूले आफ्नो नाम हैन र तपाईँहरूको डेट अफ बर्थ देखाउँछ हैन र त्यो लगइन आइडी र पासपोर्टमा चाहिँ हजुरहरूले क्रिएट गर्नुपर्ने हुन्छ। जुन तपाईँहरूलाई अगाडि मैले देखाएँ नि आइडी पासपोर्ट हाल्नुपर्ने ठाउँमा हो, त्यसमा चाहिँ तपाईँहरूले त्यो आइडी पासपोर्ट हाल्नुपर्ने हुन्छ। यो चाहिँ एकदम नबिर्सिने, हजुरहरूले कतै लेखेर राखेर अनि कपी पेस्ट गर्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ हैन। यो चाहिँ बिर्सिनु भएन है, हजुरहरूले आइडी पासपोर्ट चाहिँ बिर्सिनु भएन। अझ पासपोर्टहरू चाहिँ सधैँ युज गरिराख्ने पासपोर्टहरू चाहिँ राख्नुहोला हैन, जसको कारण चाहिँ हजुरहरूले सजिलैसँग नबिर्सिने खालको तपाईँहरूले पासपोर्ट राख्नुहोला भन्न चाहन्छु। यसमा चाहिँ तपाईँहरूले अब केही पनि गर्नु पर्दैन, जस्ट आइडी र पासपोर्ट राख्ने। त्यसपछि तल तपाईँहरूको एउटा जिमेल एकाउन्ट चाहिँ राख्ने हैन। जिमेल एकाउन्ट राखिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूको यो एकाउन्ट मजाले खुल्छ, आफ्नो इपिएस आइडी बन्छ र तपाईँहरूको इपिएस पासपोर्ट आइडी भनेको चाहिँ त्यही तपाईँहरूले यहीँनिर क्रिएट गरेको नै हो हैन। यो सम्पूर्ण कुराहरू हजुरहरूले लेखिसक्नु भइसकेपछि चाहिँ एकचोटि राम्रोसँग चेक गर्नुहोस् र त्यो रजिस्टरमा थिच्नुहोस् हैन। रजिस्टरमा थिचिसक्नु भइसकेपछि चाहिँ त्यहाँनिर तपाईँहरूले ओकेमा थिच्नुहोस् हैन, मेम्बर बन्न चाहनुहुन्छ भनेको छ। त्यसपछि भनेको तपाईँहरू फेरि अब तपाईँहरूको चाहिँ इपिएस आइडी बनिसक्यो, तपाईँहरू सिधै ब्याक जानुहुन्छ हैन, जहाँबाट चाहिँ हामीले सुरु गरेका थियौँ हैन। हामी चाहिँ अब त्यहीँनिर जान्छौँ र तपाईहरुले अहिले बनाउनु भएको आइडी पासवर्ड चाहिँ तपाईहरुले त्यहाँनिर हाल्नुपर्ने हुन्छ, जुन कुरा तपाईहरुले कहिले पनि बिर्सिनु भएन है। त्यहाँनिर अब आइडी पासवर्ड हाल्छौँ हामी अघि बनाएको है। लगइनमा थिचिसक्नु भइसकेपछि यस्तो खुल्छ हैन। तपाईहरुको अहिले चाहिँ तपाईहरुको नाम मात्रै देखाएको छ भने तपाईहरुको केही पनि देखाएको छैन हैन, विवरण छैन भनिएको छ हैन। पछि चाहिँ हामीले यहाँनिर तपाईहरुको तलको यो अध्यागमन प्रक्रियाबारे जानकारी भन्ने ठाउँमा चाहिँ थिचेर चाहिँ हजुरहरूले सम्पूर्ण प्रोसेसहरू आफ्नो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईहरुको नो डाटा लेखिएको हुन्छ हैन, यसमा आत्तिनु पर्दैन, तपाईहरुको पछि यहाँनिर सम्पूर्ण डाटाहरू आफै आउँछ है साथीहरू। ठिक छ, यही थियो आजको। तपाईहरुको धेरै साथीहरूलाई चाहिँ यो इपिएस आइडी बनाउँदाखेरि चाहिँ त्यो समस्या भएको कारणले फेरि पनि मैले भिडियो बनाएर हजुरहरू माझ लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला हैन। मन परेको छ भने प्लिज एउटा लाइक, कमेन्ट र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला हैन। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो साथ आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।